सन् 2025 मे 25मा फ्रान्सका राष्ट्रपति म्याक्रोन र उनकी पत्नी ब्रिजिट सहित भियतनामको हनोई स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा एक घटना घट्न गयो। विमानको ढोका खोलिएपछि पत्नी ब्रिजिटले राष्ट्रपति म्याक्रोनको अनुहारमा दुवै हातले हल्का धक्का दिइन्, जसले उनलाई एक कदम पछाडि धकेलिदियो। म्याक्रोनले तुरुन्तै आफूलाई सम्हाल्दै क्यामेरातर्फ हाँसेर हात हल्लाए। त्यसको एकैछिनपछि उनीहरू ढोकाबाट बाहिर निस्किए। सिँढीबाट तल ओर्लिने क्रममा ब्रिजिटले म्याक्रोनले दिएको हात समातिनन्। यो घटनाले विश्वभरि चर्चा पायो। वास्तवमा राष्ट्रपति म्याक्रोनकी पत्नी ब्रिजिट को हुन्? उनीहरूको वैवाहिक सम्बन्ध किन असामान्य हुन गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1977 डिसेम्बर 21 तारिकको दिन फ्रान्सको उत्तरी सहर एमियामा न्युरोलोजीका प्राध्यापक पिता जो मिसेल म्याक्रोन र चिकित्सक आमा फ्रान्सोइज म्याक्रोनको परिवारमा इमानुएल म्याक्रोनको जन्म भयो। उनको प्रारम्भिक शिक्षा स्थानीय एक क्याथोलिक स्कुलबाट सुरु भयो। म्याक्रोन पढाइ बाहेक नाट्य विधामा पनि निकै चाख लिन्थे। माध्यमिक शिक्षाको सुरुवातसँगै उनले नाट्य विषयलाई पनि सँगै लिएर जाने संकल्प गरे। सोही समयताका नाटक सिकाउने शिक्षिका ब्रिजिट थोन्युसँग म्याक्रोनको भेट भयो। सन् 1993मा भेट भएको बेला म्याक्रोन 15 वर्षका थिए भने ब्रिजिट 39 वर्षका थिइन्। शिक्षिका ब्रिजिटका तीन सन्तान मध्ये एक छोरी लरेन्स म्याक्रोनका सहपाठी बनिन्। नाटक अध्ययनको क्रममा उनीहरूले स्कुलमा नै एक नाट्य मञ्चन गर्ने योजना बनाए। ब्रिजिट र म्याक्रोन सहभागी रहेको सो नाटकको तयारीको क्रममा उनीहरूले एक अर्कालाई चिन्ने र बुझ्ने मौका पाए। म्याक्रोन ब्रिजिटसँग निकै प्रभावित बने। शिक्षिका ब्रिजिट पनि म्याक्रोनको असाधारण बुद्धिमत्ता र सोच्ने शैलीबाट छक्क पर्छिन्। उनी भन्ने गर्थिन्, म्याक्रोनको बुद्धिमत्ताले मलाई लट्ठ बनायो। यसै बीचमा उनीहरूको सामिप्यता बढ्दै गयो। बिस्तारै उनीहरूको आत्मीय सम्बन्धमा प्रगाढता थपिँदै गयो। म्याक्रोनको यो सम्बन्धले चर्चा पाउँदै गयो। म्याक्रोनको अभिभावकले पनि सो बारे थाहा पाए। सुरुमा उनीहरूले शिक्षिका ब्रिजिटकी छोरीसँग म्याक्रोनको सम्बन्ध रहेको अनुमान गरे र उनीहरूले त्यसतर्फ खासै ध्यान दिएनन्। तर जब उनीहरूले छोरी नभई आमा तथा शिक्षिका ब्रिजिटसँग सम्बन्ध बनिरहेको थाहा पाएपछि उनीहरू निकै आत्तिए। करिब 25 वर्षको अन्तराल रहेको सो सम्बन्धलाई अन्त्य गर्न छोरा म्याक्रोनलाई परिवारका सदस्यहरूले निकै सम्झाए, तर खासै प्रगति हुन सकेन। आजित भएका अभिभावकहरूले म्याक्रोनको माध्यमिक शिक्षा पूरा हुन एक वर्ष बाँकी रहँदै सो स्कुलबाट छुटाए र उनलाई पेरिस लगे र उतै भर्ना गरिदिए। त्यसपछि म्याक्रोन पेरिसमा नै पढ्नमा व्यस्त रहे। शिक्षिका ब्रिजिटले पनि आफ्नो वैवाहिक सम्बन्ध र सन्तानलाई नै प्राथमिकता दिने भन्दै म्याक्रोनबाट टाढा रहिन्। उनको विचारमा म्याक्रोनले आफ्नै उमेरकी केटीलाई मन पराउने छन् र प्रेम गर्नेछन्, तर उनले सोचे जस्तो हुन सकेन। टाढै भए तापनि उनीहरूको सम्पर्क टुट्न सकेन। 17 वर्षीय म्याक्रोनले जोड दिँदै ब्रिजिटलाई भने, तिमी जे गरे पनि म तिमीलाई विवाह गर्नेछु। यस्तो दृढ संकल्पको सामना ब्रिजिटले कहिल्यै गर्नु परेको थिएन। यति हुँदा पनि समयले म्याक्रोनलाई परिपक्व बनाउँदै लानेमा उनी ढुक्क थिइन्। त्यसपछि ब्रिजिट पूर्ण रूपमा आफ्नो परिवार र सन्तानको हेरचाहमा ध्यान दिन थालिन्। सन् 2001मा म्याक्रोनले पेरिसबाट नै पब्लिक अफेयर्समा स्नातकोत्तर अर्थात् मास्टर्स गरे। सन् 2004मा उनले फ्रान्सको एलिट प्रशासनिक स्कुलबाट स्नातक गरे। त्यसपछि उनले वित्त मन्त्रालय अन्तर्गत रहेर काम गर्न थाले। सो समयताका म्याक्रोन र ब्रिजिटको सम्बन्ध टाढा हुनुको सट्टा झन नजिक बन्दै गयो।
अन्तत सन् 2006मा ब्रिजिटले आफ्नो पतिसँग सम्बन्ध विच्छेद गरिन्। त्यसको एक वर्षपछि अर्थात् सन् 2007 अक्टोबर 20 तारिकको दिन 29 वर्षीय म्याक्रोनसँग 54 वर्षीय ब्रिजिटको विवाह सम्पन्न भयो। फ्रान्समा सो विवाह सामाजिक र सांस्कृतिक रूपमा असामान्य थियो, तर उनीहरूको प्रेम र एक अर्काप्रतिको प्रतिबद्धताले यी सबै अवरोधहरू पार गर्न सफल भयो। म्याक्रोन र ब्रिजिटको विवाहले फ्रान्सेली समाजमा निकै चर्चा र विवाद उत्पन्न गरायो। कतिपयले सो सम्बन्धलाई अनैतिक ठाने त कतिपयले चोखो प्रेमकै एक रूप रहेको विचार पनि व्यक्त गरे। वास्तवमा इमानुएल म्याक्रोन र ब्रिजिटको प्रेमले सामाजिक र पारिवारिक बाधाहरूलाई पार गर्दै एक सफल प्रेमको उदाहरण पेश गर्यो। यो सम्बन्धले उमेर, सामाजिक मान्यता र परम्परागत सीमाहरूलाई चुनौती दिए तापनि आपसी विश्वास र दृढताका कारण सँगै जीवन बिताउने प्रेरित गर्यो। अन्तत उनीहरू वैवाहिक सम्बन्धमा गाँसिन पुगे। बिस्तारै उनीहरूको सम्बन्धलाई धेरैले सम्मानको दृष्टिकोणले हेर्न थाले। उनीहरूको त्यो सफल प्रेम, समर्पण र सामाजिक धारणालाई पुनर्विचार गर्न प्रेरित गर्ने कथा बन्न गयो। सन् 2016 को नोभेम्बरमा म्याक्रोनले राष्ट्रपति पदका लागि उम्मेदवारी घोषणा गरे। उनकी सहधर्मी ब्रिजिटले म्याक्रोनको राजनीतिक अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। उनको बौद्धिकता र राजनीतिक समझको प्रभाव फ्रान्सेली समाजमा छाउँदै गयो। अन्तत सन् 2017मा भएको राष्ट्रपतीय निर्वाचनमा उनी विजयी बने। 39 वर्षको उमेरमा उनी फ्रान्सका सबैभन्दा कम उमेरका राष्ट्रपति बन्न सफल भए। म्याक्रोनले आफ्नो विजयी भाषणमा ब्रिजिटलाई धन्यवाद दिँदै भने, ब्रिजिट सधैँ मेरो साथमा छिन् र उनको साथ बिना म यो ठाउँमा हुने थिएन। सन् 2022 सालमा पनि म्याक्रोनले राष्ट्रपतीय निर्वाचनमा भाग लिए। दोस्रो कार्यकालको लागि भएको सो निर्वाचनमा उनी पुनः विजयी बने। उनी दुई दशकमा पुनः निर्वाचित हुने पहिलो बहालवाला राष्ट्रपति बने। ब्रिजिट पुनः फ्रान्सको प्रथम महिला बन्न सफल भइन्। पहिलो पतिबाट 3 सन्तानहरू भए तापनि ब्रिजिट र म्याक्रोनबाट भने कुनै सन्तान हुन सकेन। आफ्नो जीवन र प्रेमबारे एक अन्तर्वार्तामा राष्ट्रपति म्याक्रोनले भने, प्रेम मेरो जीवन र सन्तुलनको एक ठूलो हिस्सा हो। मलाई विश्वास छ कि यदि तपाईको सम्बन्ध बलियो र सन्तुलित छैन भने तपाईको अभियानले सफलता पाउने छैन। म मेरी पत्नीसँग दशकौंदेखि सँगै छु र उनी मेरो हिस्सा हुन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।